Aabhas TV, full dose of Masti.
Indian Premier League आइपीएलमा सन्दीप लामिछानेले रचे इतिहास, विश्वभर चर्चा, दिल्लीले पनि गर्यो यति ठूलो प्रशंसा। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ आभास टिभी र सन्दीप लामिछानेको बारेमा आज हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। सन्दीप लामिछानेले इन्डियन प्रिमियर लिग आइपीएलमा खेलिसकेपछि के कस्ता प्रतिक्रिया आए, को कसले कस्तो प्रशंसा गरे भन्ने बारेमा आज तपाईँलाई हामी जानकारी दिन जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। विश्वकै चर्चित cricket league Indian Premier League आइपीएलमा नेपाली खेलाडी सन्दीप लामिछाने आबद्ध टिम दिल्ली डेयरडेभिल्स प्लेअफमा जाने दौडबाट बाहिरिसकेको छ। यद्यपि दिल्लीले आफ्ना बाँकी रहेका म्याचहरूमा टिमको सम्मान बचाउनको लागि भए पनि ज्यान दिएर पक्कै लड्नेछ। यसैबीच समूह चरणको 14 खेलमध्ये 12 खेल खेलिसकेको दिल्लीले जम्मा 3वटा खेलमा मात्रै जित हात पार्दै 6 अङ्क बटुलेको छ। दिल्लीले पछिल्लो खेल मे 12 अर्थात् वैशाख 29 गते शनिबार दिल्लीको आफ्नै घरेलु मैदान फिरोज कोटलामा रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध खेलेको थियो। यसैबीच यस सिजनमा निकै कमजोर प्रदर्शन गरेको दिल्लीले आफ्नो प्लेइङ इलेभेनमा लगातार धेरै फेरबदल गर्यो, तर पनि उसले सोचे जस्तो नतिजा ल्याउन भने सकेन। त्यस्तै दिल्लीले आइपीएल 2018 को 45औं खेलमा 17 वर्षीय नेपाली खेलाडी सन्दीप लामिछानेलाई टिम खेलबाट बाहिरिसकेको अवस्थामा भए पनि टिम इलेभेनमा समावेश गर्यो। उक्त दिन सन्दीपसँगै भारतका युवा खेलाडी अभिषेक शर्माले पनि पहिलो पटक खेल्ने मौका पाएका थिए। यतिबेला सामाजिक सञ्जालमा सेलिब्रिटी नै बनिसकेका सन्दीप लामिछाने दिल्लीका लागि नेपाली खेलाडी हुन्। दिल्लीले उनका नेपाली तथा विश्वभरका फ्यानहरूको आग्रहमा सन्दीपलाई मैदानमा उतारेको थियो। पहिलो पटक प्लेइङ इलेभेनमा परेर मैदानमा उत्रिएका सन्दीपले आफ्नो डेब्यू खेलमै इतिहास रचे। नेपाली स्यानवानको नामले चर्चित सन्दीप लामिछानेले पहिलो खेलमा नै निकै राम्रो प्रदर्शन गर्दै विश्वभरका क्रिकेट प्रेमीहरूबीच आफ्नो वाहवाही कमाएका छन्। सन्दीप लामिछाने आइपीएलमा अनुबन्धित हुने पहिलो नेपाली खेलाडी हुन्, जो विश्व चर्चित क्रिकेट लिग आइपीएलमा छनौट मात्रै भएनन्, खेल समेत खेल्ने मौका पाए। मे 12 मा भएको उक्त खेलमा विराट कोहलीको टिम रोयल च्यालेन्जर्स बेङ्गलोरले टस जितेर पहिले बोलिङ गर्ने निर्णय गर्दै दिल्लीलाई ब्याटिङको निम्तो दिएको थियो। दिल्लीले यस सिजनमा सबैभन्दा धेरै खेलहरूमा भोगेको समस्या यस खेलमा पनि भोग्नुपर्ने अवस्था आयो। खेलमा दिल्लीले सुरुवाती दुई ब्याट्सम्यानलाई मात्र 16 रनमा गुमायो। त्यसपछि ब्याटिङ गर्न आएका कप्तान श्रेयस अय्यर, ऋषभ पन्त र विजय शङ्करले केही हदसम्म भए पनि पारीलाई सम्हाले। त्यसपछि आएका ब्याट्सम्यान अभिषेक शर्माले आफ्नो पहिलो म्याचमै सोचेभन्दा निकै राम्रो प्रदर्शन गर्दै 19 बलमा 4 चौका र 3 छक्काको मद्दतले आक्रामक 46 रन प्रहार गरे, जसको कारण दिल्लीले 150 रनको आँकडा सजिलै पार गर्दै शर्माको तुफानी ब्याटिङको कारण 181 रनको विशाल योगफल तयार पार्न सफल भयो। 182 रनको लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको रोयल च्यालेन्जर्स बेङ्गलोरलाई पहिलो ओभरमा नै पहिलो पटक डेब्यू गरेका नेपाली खेलाडी सन्दीप लामिछानेको बल सामना गर्नुपर्ने अवस्था आयो। दिल्लीले सन्दीप लामिछानेलाई यतिसम्म विश्वास गर्यो कि ओपनिङ बलिङ नै उनलाई गर्ने दिने निर्णय गर्यो। पहिलो ओभरमा नै सन्दीपले आफ्नो लेग ब्रेक स्पिन र गुगलीको जादु देखाउँदै 3 बल डट फाल्न सफल भए। उनले पहिलो बल पार्थिव पटेललाई गरेका थिए, जसमा पहिलो बलमा 1 रन आएको थियो। त्यसैगरी दोस्रो बल उनले डट फाले र तेस्रो बलमा उनले पुनः 1 रन दिए। चौथो र पाँचौं बल लगातार उनले डट फाले र अन्तिम बलमा चौका दिए। यससँगै उनले पहिलो ओभर निकै राम्रो गर्दै जम्मा 6 रन मात्रै दिएका थिए। उनको बलिङ बेङ्गलोरका ब्याट्सम्यानहरूले राम्रोसँग सामना गर्न समेत गाह्रो भएको देख्न सकिन्थ्यो त्यतिखेर, जसको फाइदा सन्दीपलाई आफ्नो दोस्रो ओभर तथा टिमको तेस्रो ओभरमा मिल्यो। उनले बेङ्गलोरका ओपनर पार्थिव पटेललाई एलपीडब्ल्यू आउट गराउँदै आइपीएल क्रिकेट इतिहासमा पहिलो विकेट दर्ज गराए। त्यसपछि सन्दीपले टिमको तर्फबाट तेस्रो र आफ्नो दोस्रो ओभर लिएर बलिङ गर्न मैदानमा उत्रे। उनको पहिलो बल पार्थिव पटेलले 1 रन लिँदै स्ट्राइकमा विराट कोहली आए। त्यसपछि उनको दोस्रो ओभरको दोस्रो बल ब्याटिङ गर्न थिए उनका अगाडि विश्व चर्चित ब्याट्सम्यान विराट कोहली। विराट कोहलीले उनको पहिलो बल डट खाए र दोस्रो बलमा 1 रन लिए। त्यसपछि ब्याटिङ गर्न पुनः स्ट्राइकमा आएका पार्थिव पटेलले सन्दीपको बलमा चौका प्रहार गरे र त्यसपछिको पाँचौं बलमा पार्थिव पटेल सन्दीप लामिछानेको हातबाट एलपीडब्ल्यू आउट हुन पुगे। सन्दीपले आफ्नो दोस्रो ओभरको पाँचौं बलमा पार्थिव पटेललाई पेभिलियन फर्काइसकेपछि ब्याटिङ गर्न आइपुगे एबी डिभिलियर्स। एबी डिभिलियर्सले पनि सन्दीप लामिछानेको पहिलो बल सामना गर्दा डट खाएका थिए। आफ्नो स्पेलको 4 ओभर नै गरेका सन्दीप लामिछानेले विश्वभरका क्रिकेट प्रेमीहरूको मन जित्न सफल भए। यद्यपि दिल्लीले उक्त खेल हारे पनि सन्दीपले भने सबैको मन जित्न सफल भए। जहाँ खेलमा दिल्लीका सबै बलरहरू लगातार धुलाई खाइरहेका थिए, त्यहीँ सन्दीपले भने लगातार किफायती बलिङ गरिरहेका थिए। सन्दीपले 4 ओभर बलिङ गर्दा 6.24 को औसतले जम्मा 25 रन खर्चेर 1 विकेट लिन सफल भए। सन्दीपको त्यो प्रदर्शन उक्त दिनको दिल्लीको सबैभन्दा राम्रो बलिङ प्रदर्शन रहेको थियो। सन्दीपले गरेको प्रदर्शनलाई अहिले विश्वभरबाट चर्चा तथा परिचर्चा भइरहेको छ। यससँगै दिल्लीले पनि सन्दीप लामिछानेको ठूलो प्रशंसा गरेको छ। सन्दीपले आइपीएलमा आफ्नो पहिलो विकेट लिएसँगै भएसँगै नेपालमा विभिन्न विशिष्ट व्यक्तित्वहरूले उनलाई शुभकामना तथा बधाई दिएका छन्।
सन्दीपलाई बधाई दिने विशिष्ट व्यक्तित्वहरूमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, फिल्म निर्देशक निश्चल बस्नेत, पारस खड्का लगायतका रहेका छन्। तपाईलाई पनि सन्दीपको यो प्रदर्शनबारे के लाग्छ? आफ्ना मनमा लागेका भावनाहरूलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ जानकारीका लागि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
नेपालले एक दिवसीय क्रिकेटमा मान्यता पाएसँगै नेपाललाई बधाई दिँदै धोनीले भने खेलाडीहरूको कडा मेहनत र इमान्दारीको प्रतिफल हो। भारतीय क्रिकेट टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको नेपाली टोलीलाई बधाई दिएका छन्। भारतीय सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले नेपालले पाएको सफलता ठूलो उपलब्धि भएको बताएका छन्। यो नेपालको ठूलो उपलब्धि हो। उनले भने एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताले नेपालको क्रिकेट प्रवर्धन र रूपान्तरणमा थप टेवा पुग्नेछ। केही वर्ष अघि आफूले नेपाल गएको र नेपाली खेलाडीको कडा मेहनत गरिरहेको आफ्नै आँखाले देखेको भन्दै उनले नेपालले एक दिवसीय मान्यता पाउनु नेपाली खेलाडीको कडा मेहनत र इमान्दारिता प्रयासको प्रतिफल भएको बताएका हुन्। उनले कमजोर टिमहरूलाई एक दिवसीय मान्यता दिँदैमा एक दिवसीय क्रिकेटको स्तर नखस्कने दावी गर्दै क्रिकेटको विश्वव्यापी लोकप्रियता बढाउन र क्रिकेटमा साना टिमको स्तर बढाउन बढीभन्दा बढी टिमहरूबीच प्रतिस्पर्धा हुनुपर्ने बताए। एसोसिएट राष्ट्रहरूले एक दिवसीय मान्यता पाउन गरेको प्रयासलाई सराहना गर्दै धोनीले ती टोलीहरूले आगामी दिनमा पनि निरन्तर राम्रो प्रदर्शन कायम गर्नुपर्ने बताए। पछिल्लो समय अफगानिस्तानले विश्वकपका राम्रा भनिएका टोलीलाई कडा चुनौती दिएको भन्दै उनले कतिपय देशले आफ्नो प्रदर्शनलाई निरन्तरता दिन नसक्दा एक दिवसीय मान्यता गुमाउनु परेको बताए। जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप क्रिकेट छनौटमा बिहिबार पपुवा न्युगिनीलाई हराउँदै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। त्यसपछि नेपाललाई विश्वभरबाट बधाईको ओइरो नै लागिरहेको छ। अब अर्को प्रसङ्ग, को को हुन् ओडिआई मान्यता पाउने राष्ट्रहरू, कसले कहिले पाए? आगामी 4 वर्षका लागि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को स्थायी एकदिवसीय राष्ट्र मान्यता पाउने भएको छ। आईसीसी विश्वकप छनौटको प्लेअफमा बिहिबार पपुवा न्युगिनीलाई पराजित गरेको नेपालले अर्को खेलमा नेदरल्यान्ड्सले हङकङलाई हराएपछि नेपालले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता पाउने निश्चित भएको छ। नेपाल अब आईसीसीको वरीयतामा समावेश हुनेछ। आईसीसीले फुल मेम्बर 12 र अरू 4 टिम गरी 16 टिमलाई ओडिआई स्ट्याटस दिने गरेको छ। त्यसबाहेक बिहिबारकै खेलबाट हङकङ र पपुवा न्युगिनीले ओडिआई मान्यता गुमाएका छन्। अब उक्त दुई स्थानमा नेपाल र नेदरल्यान्ड्स रहनेछन्। अहिले टेस्ट मान्यता पाएका 12 राष्ट्र वर्ल्ड क्रिकेट लिग च्याम्पियन्सको हैसियत रहेको नेदरल्यान्ड र वर्ल्ड कप क्वालिफायरको सुपर 6 को स्कटल्यान्ड र युएईले ओडिआई स्ट्याटस पाएका छन्। यी हुन् ओडिआई मान्यता पाउने राष्ट्र र पाएका मिति। 1 अस्ट्रेलिया जनवरी 5 1971, 2 इङ्ल्यान्ड जनवरी 5 1971, 3 न्युजिल्यान्ड फेब्रुअरी 11 1973, 4 पाकिस्तान फेब्रुअरी 11 1973, 5 West Indies September 5 1973, 6 Bharat जुलाई 13 1974, 7 श्रीलङ्का फेब्रुअरी 13 1982, 8 दक्षिण अफ्रिका नोभेम्बर 10 1991, 9 जिम्बाब्वे फेब्रुअरी 1 1993, 10 बङ्गलादेश अक्टोबर 10 1997, 11 अफगानिस्तान डिसेम्बर 5 2017, 12 आयरल्यान्ड डिसेम्बर 5 1917, 13 स्कटल्यान्ड जुन 27 2006 देखि 2022 सम्म, युएई फेब्रुअरी 1 2014 देखि सन् 2022 सम्म, 15 नेपाल मार्च 15 2018 देखि 2022 सम्म, 16 नेदरल्यान्ड्स जुलाई 4 2006 देखि 28 जनवरी 2014, त्यससँगै अहिले 2024 सम्म। यी त भए एक दिवसीय मान्यता पाएका 16 राष्ट्रहरू।